किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ। फेरि किन यो दोष निलैलै निलैलै।
Thank you.
जाउ माया सर र फिर मानेको छ र, माया भन्दा ठुलो नै के छ र निलैलै निलैलै। Thank you so much.
नमस्कार हजुर सबैजनालाई। How are you guys? Voice of Nepal हेर्नुभएका र भोइस अफ नेपाल हेरेर मलाई धेरै माया गर्नुहुने मेरो सम्पूर्ण शुभचिन्तक इष्टमित्रहरू, यहाँहरू सबैजनालाई धेरै धेरै नमस्कार। अनि अहिले यो भोइस अफ नेपालको फिनाली हुँदैछ यो स्याटरडे हायट ग्राउन्डमा। अनि यहाँ हुन्छ नि, I just wanna interact with you guys, किनभने सबै टिम चाहिँ अब फिनालीमा पुगेको छ। गर्दाखेरि म पनि फिनालीमा मेरो वान अफ the अब ट्यालेन्टलाई लिएर फिनालीमा पुगेको छु। अनि तपाईँहरूले नै धेरै मन पराउनु भएको तपाईँको प्यारो सनिसलाई लिएर फिनालीमा पुगेको छु। अनि एउटा अपिल चाहिँ के गर्न चाहन्छु भने, जसरी तपाईँहरूले मलाई एट the बिगिनिङदेखि अहिलेसम्म माया गर्नुभएको छ, त्यसरी नै अहिले मलाई हजुरहरूको साथ र सपोर्ट चाहिएको छ। ओके, हामी यो कुरा चाहिँ गर्दै गरौँला। सो राइट now मैले मेरो ट्यालेन्टलाई लिएर आएको छु। Is very talented, is very cute, is very good looking and is very unique voice, एकदमै युनिक टेक्स्चर भएको भोइस भएको मेरो अब ट्यालेन्ट होइन, सनिस is here
नमस्ते, म हजुरकै Sani Shrestha, representing Team Raju at the Voice of Nepal Season 2.
है। अनि गर्दाखेरि अब त्यही हो हजुर, अब अहिले फिनाली आउन अब कति छ, अब स्याटरडे भने चाहिँ आज वेन्सडे, थर्सडे, फ्राइडे, स्याटरडे छ, 3 दिन बाँकी छ। गर्दाखेरिलाई यहाँ सबैजनाले यदि मलाई विश्वास गर्नुहुन्छ, मेरो कामप्रति विश्वास गर्नुहुन्छ र सनिसको आवाजमा विश्वास गर्नुहुन्छ र तपाईँहरूले माया गर्नुहुन्छ भने please do vote for Sanish. हामी सनिसलाई अगाडि बढाउन चाहन्छौँ, not just the winner, उसलाई एउटा नेपाली साङ्गीतिक आकाशमा हामी एउटा एकदमै इस्टाब्लिस सिङ्गर भएको र एउटा युनिक भोइस भएको सिङ्गर भनेर हामी चिनाउन चाहन्छौँ। त्यसले गर्दाखेरि मलाई हजुरहरूको धेरै साथ र मायाको खाँचो छ। अनि Sanish, you wanna say something? भन अरू केही, अब तिमीलाई कस्तो लाग्यो, how do you feel being with coach Raju, अनि तिम्रो अब अहिलेसम्मको जर्नी कस्तो भयो, अनि तिम्रो वेल विसेसहरूले के के भनिरहनु भएको छ, anything you wanna share है?
So first of all, सम्पूर्ण देश विदेशमा बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई मेरो नमस्कार।
अब तिमीलाई भन भन।
म सनी श्रेष्ठ, काठमाडौँबाट, representing Team Raju at the Voice of Nepal Season 2। र स्पेसली हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यति धेरै माया र साथको लागि। र फाइनलसम्म आइपुगेको छु हजुरहरूकै साथ मायाले। र मेरो अहिलेसम्मको भोइस अफ नेपालको जर्नीमा मैले धेरै कुरा सिकेँ, किनकि मेरो कोच राजु सर यस्तो राम्रो होइसिन्छ, हामीलाई कति कुराहरू सिकाउनु भयो, कति ज्ञानको कुराहरू सिकेँ यहाँ आएपछि। I feel really blessed to be on the stage with Raju sir. Raju सरको टिममा हुँदा चाहिँ म आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु र स्पेसली हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ओके, अनि के अरे हजुरबा गोर्खामा भन्नुभयो होइन?
हजुर,
गोर्खा के मतलब मामु साइडको कि बाबा साइडको हजुरबा?
मेरो हजुरबुवा बाबाको साइडको।
बाबा साइड भनेपछि so you're original from Gorkha.
हजुर।
So सम्पूर्ण गोर्खाका आफ्नो दाजुभाइ शुभचिन्तकहरूलाई के भन्न चाहन्छौ?
न सो मेरो घर, मेरो ओरिजिनल, अब मेरो पर्मानेन्ट एड्रेस चाहिँ गोर्खा धारापानी। म खास गरी त्यहाँबाट हो। मेरो अझै पनि हजुरबुवा र हजुरआमा चाहिँ गोर्खामै होइसिन्छ। र सम्पूर्ण गोर्खावासीहरूलाई पनि के भन्न चाहन्छु भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला र हजुरको माया र साथको मलाई धेरै खाँचो छ।
ओके, अनि त्यही हो हजुर। अनि भोलि एउटा कुरा चाहिँ के छ भने भोलि हामी भोलि 3 बजे चाहिँ यो भक्तपुर मध्यपुर ठिमीमा चाहिँ हामी सनिसको लागि एउटा क्याम्पेन गर्दैछौँ, र्याली गर्दैछौँ। And if you are interested, please त्यहाँ आउनुहोस्। हामी 3 बजे चाहिँ टक्कै हामी गट्ठाघरमा भेट्छौँ र गट्ठाघरबाट हामी मध्यपुर ठिमी हुँदै भक्तपुरमा एउटा र्याली गर्छौँ। बिफोर that हामी 12 बजे चाहिँ तपाईँको यो कोटेश्वर होइन बाबु, कोटेश्वरको भाटभटेनी अगाडि भेला भएर हामी यो पाटन अनि काठमाडौँको केही ठाउँहरूमा हामी र्याली गर्छौँ। त्यसले गर्दाखेरि प्लिज तपाईँलाई भनौँ न, हुन त तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको हाम्रो अब भाइ हो। त्यसले गर्दाखेरि तपाईँहरू पनि यदि जोइन गर्नु चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, एकदमै धेरै स्वागत छ। र अर्को कुरा चाहिँ के छ भने हाम्रो यो 7 तारिक, यो डिसेम्बर 7 तारिक चाहिँ हायट ग्राउन्ड चुच्चेपाटीमा चाहिँ हाम्रो लाइभ कन्सर्ट हुँदैछ। लाइभ भन्नाले हाम्रो यो ग्रान्ड फिनाले हुँदैछ होइन। Can you show this Sanish होइन? सो यहाँ हुँदैछ। सो जोजो is here है, अनि अब सनिस is here. So हाम्रो चारैजना ट्यालेन्ट हुन्छ, they are all are very talented. अब चारजनामा हुन त अब जसले जिते पनि अब they are winner होइन, जसले जिते पनि अब दुःख मन छैन। तर र पनि के हो भने अब सबैजना ट्यालेन्टेड हो, तर पनि अब एउटा एज अ कोच भएको हुनाले मलाई पनि अब आफ्नो टिम अगाडि बढोस् भन्ने मेरो पनि इच्छा। त्यसले गर्दाखेरि यहाँहरूको माया सपोर्टको लागि एकदमै धेरै अपेक्षा गर्छु। अनि अर्को कुरा सो लाइक ओके, अब सनिसलाई यहाँ थुप्रैले मेसेज पठाएको छ, हामीले सबैजना नाम चाहिँ पढ्नु पाएको छैनौँ होइन, सबले शुभकामना दिएका छन्। यहाँ अब lot of people are watching, 1.6 चाहिँ होइन हेर्दैछन्, हेर्दै हुनुहुन्छ। अविनाश भाइले पनि हेर्दो रहेछ, लोकु राणा, सृजना राई है, अनि बेस्ट विसेस भनेको चाहिँ हामी दुवैजनालाई। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ म के भन्छ भने मलाई पनि सुरुमा at the beginning I was so worried कि अब मैले भोइस अफ नेपाल जोइन गर्नु अगाडि अब कस्तो होला, के होला, मान्छेले मलाई कतिको मन पराउनु होला, मेरो कामलाई एप्रिसिएट गर्नु होला नगर्नु होला भन्ने मलाई एकदमै डर थियो। तर वन्स जब त्यो भोइसको फर्स्ट एपिसोड गयो ब्लाइन्ड अडिसन, त्यतिखेर चाहिँ त्यो जाने बेला there were more than 14,000-15,000 comments about me कि लाइक ओ जो you did good job यताउता भनेर। अनि तपाईँले यति धेरै माया गर्नुभयो and lot of people said that you are the reason to watch Voice of Nepal भन्नुभयो। त्यसले गर्दाखेरि आज जो जोलाई हजुरहरूको मायाको खाँचो छ, जो जोको टिमलाई, सनिसलाई तपाईँको आशीर्वादको खाँचो छ होइन। त्यसले गर्दाखेरि मैले भने हुन त चारैजना ट्यालेन्टहरू they are amazing, they are हुन्छ नि अब the four of them are winner. अब तर भए पनि मैले भने नि अब सकेसम्म आफ्नै टिमलाई मै होस् भन्ने मेरो पनि इच्छा हो होइन। त्यसले गर्दाखेरि यो पालि मलाई एकदमै ठुलो हजुरहरूको सहयोग चाहिएको छ, माया चाहिएको छ। त्यसले गर्दाखेरि उसको भोटिङ कोडलाई भोटिङ कोड पनि भनिहाल है।
सो मेरो भोटिङ कोड रहेको छ 09 र हजुरहरू यदि मलाई भोट गर्न चाहनुहुन्छ भने प्रभु पे एप डाउनलोड गरेर या 3700मा एसएमएस गरेर पनि हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ।
Cheers. Okay, अनि सनिस अब okay, so how was your experience? अरू लाइक हुन्छ नि यत्रो अब फाइनलसम्म आउँदाखेरि घरबाट अनि त्यसपछि अब साथीभाइले इष्टमित्रहरूले के भन्यो तिमीलाई, like what did they say, like कि उनीहरूको उहाँहरूको एक्सप्रेसन उहाँहरूको त कस्तो थियो? अब हुन्छ नि एकछिन हामी बात मारौँ न, एटलिस्ट 4-5 हजारले हेरोस् है।
मैले यो अब यो सोमा आएपछि जुन रेस्पोन्स पाएँ ब्लाइन्ड अडिसनपछि, त्यो चाहिँ मैले जिन्दगी इमेजिन पनि गरेको थिइनँ। मेरो मम ड्याड फर्स्ट अफ अल त मेरो मम ड्याड अति नै प्राउड भइसिन्छ मेरो लागि, मबाट अति नै प्राउड भइसिन्छ अहिले।
हेलो सुदिन दोस्त। हजुर जी,
अनि यति धेरै यति धेरै मान्छेहरू, सानो सानो बच्चा मात्र होइन, ठुलो ठुलो बुढापाका मान्छेहरूले पनि धेरै धेरै साथ गरिदिनु भयो र आशीर्वाद धेरै धेरै साथ गरिदिनु भयो र यति खुसी छु, यति खुसी छु, यति इन्सपायर्ड पनि भएको छु त्यो कारणले।
आशीर्वाद हो नि त त्यो होइन।
र यो सोबाट बाहिर निस्केपछि पनि म म्युजिकलाई चाहिँ कन्टिन्युटी नै दिनेछु सधैँभरि।
र यसरी भन्नु पऱ्यो कि अब ओके हजुरहरूकोले दिनुभएको मायालाई विश्वासलाई म कहिले पनि टुट्न दिँदिनँ। फेरि भन किनभने हिज यङ।
र हजुरहरूको
सो अब अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब हुन त थुप्रैजना आउनुभएको थियो, तर यो पालिको हाम्रो ट्यालेन्टहरूमध्येमा सबैभन्दा यङ्गेस्ट सनिस र हाम्रो आकाङ्क्षा बहिनी थियो। आकाङ्क्षा बहिनी चाहिँ अब अगाडि नै घर जानुभयो। अब उहाँ मेरै टिममा मैले स्टिल गरेको, बट त्यतिखेर तिनजना डरलाग्दो भएको हुनाले अब मैले अब गीता बहिनीलाई लिएको थिएँ होइन। अनि तर अहिले चाहिँ he is one of the youngest, one of the भन्दा नि अब अहिले हाम्रो चारजनामध्ये पनि सबभन्दा यङ्गेस्ट प्लस यो भोइसको यङ्गेस्टमा पर्छ। त्यसमा तिन चारजना थियो, तिन चारजनामा अब अहिले बाँकी रहेको चाहिँ फाइनल पुग्न सफल चाहिँ हाम्रो सनिस मात्र छ। सो अब यङ भाइहरू भएको हुनाले कतिवटा कुराहरू मिलाएर बोल्न आउँदैन होइन, किनभने मलाई पनि मेरो एजमा I think when I started I was just 15 होइन। अनि मलाई चाहिँ के भन्दा तपाईँको यसरी क्यामेरामा बोल्न, हजुरहरूसँग बोल्न, कसैले फोटो खिच्छु भन्यो भने एकदमै अप्ठ्यारो हुन्थ्यो, डर लाग्थ्यो होइन। त्यसले गर्दाखेरि उसलाई पनि त्यस्तै भएको छ। So okay, what's your message अब होइन, भन्नु पऱ्यो नि कि लाइक आइल मेक स्योर हुन्छ नि तपाईँले दिनुभएको त्यो भोटको, तपाईँहरूको मायाको म इज्जत राख्छु होइन। Come on.
So अहिलेसम्म हजुरहरूकै माया साथले यहाँ यो फाइनलसम्म आइपुगेको छु र बिचमा मबाट केही कतिपय गल्ती भयो, तर त्यो गल्तीलाई सुधार्नेछु, आगामी दिनहरूमा सुधार्नेछु। र यो सो चाहिँ एउटा keep the promise.
Okay, someone said keep the promise, Sanish bhai भनेर चाहिँ। Okay, definitely he will and I'll make sure. Okay, भन न, अझै भन, say something, don't worry, just relax, केही हुँदैन। यो मेरो पेजबाट हो होइन। सो मलाई पनि अब नर्मली म पनि पेजमा त्यति धेरै त्यो लाइभहरू गर्दैन होइन, तर र पनि हेलो जुलन बरालजी, बेस्ट बेस्ट विसेस भनेको छ है। अनि ज्योति सिंह बहिनीहरू है, त्यसपछि पासाङ गुरुङ, ज्वाला बस्नेतज्यू, प्रहलाद दाहाल, अन्त कहाँ कहाँ गएछ, लट अफ पिपल है, अमरजङ गुरुङ, के भन, yeah you wanna say something भन, ढुक्कले भन, केही छैन होइन, हामी गफ गरौँ। अनि बिफोर we wrap up, अनि हुन्छ नि सनिसकोबाट एउटा अब हामी गीत पनि सुनाउँछौँ होइन, भन, से समथिङ। ओके ल।
सो अब धेरै दिन बाँकी पनि छैन फाइनल आउनुलाई, अब 3-4 दिन मात्र बाँकी छ र प्रिपेरेसन पनि मजाले भइरहेको छ सबै कुराको। र साथसाथै हजुरहरूको माया साथ र भोटको धेरै धेरै खाँचो छ मलाई अहिलेको अवस्थामा। मलाई जस्तै हाम्रो राज सरले भन्नुभयो, म खासै अब यङ छु र मलाई खासै कुराहरू मिलाएर भन्न आउँदैन, त्यही पनि म ट्राई गरिरहेको छु। र यति धेरै माया र साथ पाउँदा त अब म खुसी नै छु, पहिलादेखि नै खुसी छु, अहिले पनि झन् खुसी छु, झन् खुसी छु, किनकि हजुरहरूले यति धेरै माया साथ गरिदिनु भयो। मबाट गल्ती भए तापनि हजुरहरूले मलाई माफ गरेर राम्रो राम्रो गर्छ भन्ने विश्वास राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरूको माया र विश्वास म खेर जान दिने छुइनँ, त्यो चाहिँ म प्रमिस गर्दछु।
Okay, good job. Okay, so 2.4K ले भर्खर हेर्दैछ होइन, एन्ड I hope यो चाहिँ अब धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अनि अब यो भोट चाहिँ विभिन्न उसबाट गर्न सकिन्छ तपाईँले, अब जस्तो कटारबाट गर्न सकिन्छ, त्यसपछि मलेसियाबाट जस्तो लाग्यो इन्डियाबाट गर्न सकिन्छ होइन। अनि भनौँ न, अनि प्रभु पे एप डाउनलोड गरेर प्रभु पे एपबाट गर्न सकिन्छ। अनि त्यसपछि अब तपाईँको यो एसएमएस गरेर गर्न सकिन्छ। गर्दाखेरि हामीलाई चाहिँ धेरैभन्दा धेरै भोटको आवश्यकता छ होइन। मैले भने नि अब यो भोइस अफ नेपालको जर्नी चाहिँ एकदमै धेरै अलि नजिक आयो यार, एकदमै धेरै ब्युटिफुल भयो। अब I don't know भोलि गएर मैले यो अब प्रोग्राम गर्ला नगर्ला, तर I had a wonderful time. अब मेरो चाहिँ जति पनि not just मेरो 16जना ट्यालेन्टसँग मात्र नभइकन त्यहाँ जतिजना आउनुभएको थियो उहाँहरूसँग सो फार भगवान्को कृपाले एकदमै राम्रो सम्बन्ध छ। प्लस भोइसको टिम जति पनि छ भनौँ न, हाम्रो प्रडक्सन टिमदेखि लिएर तपाईँको यता म्यानेजमेन्ट टिमदेखि लिएर यो किचनको टिमदेखि लिएर सेक्युरिटीदेखि लिएर लाइट्स क्यामेरा जतिजना छ सबैजनासँग एकदमै ब्युटिफुल मेमोरिज छ। त्यसपछि मेरो अब ट्यालेन्टहरू सबैजनासँग I am more like a friend for them होइन। उनीहरूले पनि मलाई कोच भनेर उनीहरूलाई डराउनु पनि त्यस्तो कहिले पनि भएन। गर्दाखेरि एकदमै मजा आयो। अनि यो यस्तो यो रमाइलो बनाउनुमा चाहिँ के छ भने तपाईँहरूकै एकदमै ठुलो हात छ। किनभने मैले भने नि त फर्स्ट एपिसोडदेखि लिएर अहिलेसम्म तपाईँहरूले यति धेरै मेसेजहरू जो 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 जोको team Raju you are the reason भनेर मलाई भनिदिनु भयो। I was so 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 happy अनि एकदमै खुसी छु। र मैले।